मान्छे र पशु यी दुईको बीचमा एउटा भेद छ, फरक छ। त्यो फरक हो, मान्छेले कल्पना गर्न सक्छ, इमेजिन गर्न सक्छ, तर पशुले इमेजिन गर्न सक्दैन। ध्यानपूर्वक पशु र मान्छेको प्रमुख भेद नै पशुले कहिल्यै कल्पना गर्न सक्दैन, तर मान्छेले कल्पना गर्न सक्छ। यही कल्पना गर्ने शक्तिमै टेकेर वन मान्छेबाट अहिले हामी सुसभ्य मान्छे बन्न सफल भएका हौँ। फेरि पनि यसलाई वन मान्छेदेखिको हाम्रो यात्रा आज हामी सुसभ्य मान्छे, वैज्ञानिक मान्छे, कलाकार मान्छे, आध्यात्मिक मान्छे हुने द्वार खुल्नुको प्रमुख कारण हो इमेजिनेसन, कल्पनाशीलता। किनभने मान्छेको जस्तै हातगोडा भएका बाँदरहरू पनि छन्, वनमान्छे छन्, गोरिल्लाहरू छन्, अरू प्राइमेट्सहरू पनि छन्, तर उनीहरूले विकास गरेको देखिँदैन। बाँदरले पनि गर्नुपर्ने हो, हातगोडा छ हाम्रै जस्तै, दिमाग छ हाम्रै जस्तै। यद्यपि दिमागको संरचनामा र वजनमा फरक होला, तर दिमाग त छ। यति हुँदाहुँदै पनि हातगोडा हाम्रो जस्तै, दिमाग हाम्रो जस्तै हुँदाहुँदै पनि बाँदर वनमान्छेहरूले विकास किन गर्दैन? अनि यसको जवाफ हो, एउटा प्रमुख जवाफ हो कि उनीहरू हामी जस्तो कल्पना गर्न सक्दैन। अब यहाँदेखि हामी छर्लङ्ग हुनुपर्छ कि वनमान्छे जस्तो जीवनलाई सुसभ्य जीवन बनाउनुमा सबभन्दा ठुलो रोल नै कल्पनाशील, the power of imagination. हाम्रो जीवनमा प्रमुख दुईवटा घटकहरू छन्। एउटा घटक सृजनशीलताको घटक, क्रिएटिभिटी, र अर्को घटक प्रब्लम सल्भिङ क्यापासिटी। प्रब्लम सबै पशु प्राणीको जीवनमा पनि प्रब्लम आउँछ, थरी थरीको प्रब्लम आउँछ। त्यो प्रब्लम प्रकारान्तरमा हामी पनि झेल्छौँ। भुइँचालो गयो, सबै पीडित हुन्छ, हामी पनि हुन्छौँ। डढेलो लाग्यो जङ्गलमा, सबै प्राणीहरू पीडित हुन्छन्, मान्छे पनि पीडित हुन्छ। समस्या साझा रूपमा झेल्छौँ कतिपय समस्याहरू, तर मान्छेले त्यो साझा रूपमा झेलेको समस्यालाई सल्टाउन सक्छ, पशुले सक्दैन। गजबको कुरा। युरोपका कतिपय मुलुकमा 6-6 महिना बरफ लाग्छ, 6 महिनासम्म जमिन देख्न पाउँदैन, 6 महिना कसरी बाँच्छ नखाइकन। त्यस्तो अवस्थामा पशुहरूका विभिन्न सिस्टम हुन्छन्, पशुहरू माइग्रेट भएर बाँचिरहेको हुन्छ। त्यस्तो अवस्थामा त्यहाँबाट भाग्यो, अर्को ठाउँमा सर्यो। जस्तै पन्छीहरूको कुरा गरौँ, साइबेरियाबाट पन्छीहरू नेपाल आउँछन्, त्यो जाडो खप्न नसकेर कोशी टप्पु या चाहिँ हाम्रो नारायणी नदीको किनारमा चखेवाहरू देख्छौँ नि हामीहरू, हजारौँ मिल पार गरेर उनीहरू आफूलाई बचाउँछन्। त्यही समस्या मान्छेलाई पनि परेको हुन्छ, तर मान्छेले त्यो ठाउँबाट भाग्ने होइन कि त्यो हिउँ पर्ने ठाउँमा, 6 महिना हिउँ पर्ने ठाउँमा पनि गर्मी न्यानोपन कायम गर्ने सिस्टम चाहिँ खोजे। समस्या सल्टाए नि, पशुले समस्या सल्टाएनन्, भाग्नुपर्ने भयो, तर मान्छेले समस्या सल्टाइदिन्छ। अनि यो समस्या सल्टाउनुमा हामी सामान्य मान्छेको बुझाइ के त भन्नाले वैज्ञानिकहरूले बुद्धि लगाए, हामीले भन्न जान्ने यति कुरा हो। के लगाए रे? बुद्धि लगाएर सल्टाए। यार बुद्धि के तपाईँलाई लगाउनुहुन्न? बुद्धि माने तर्क। हामी सबैले त बुद्धि लगाउँछौँ, तर हामीले त सल्टाउन सक्दैनौँ समस्या। अधिकांश मान्छेले समस्या सल्टाउन सक्दैन। त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा, समस्या सल्टाउनको लागि एक पाटो त बुद्धि नै हो, त्यसमा त शङ्कै छैन। किनकि बुद्धि भनेको म्याथमेटिकल हुन्छ, लजिकल हुन्छ। एक पाटो त बुद्धि नै लगाउने हो। तर बुद्धि मात्रै लगाएकाहरू दुनियाँमा जति पनि मान्छे छन् तिनीहरूले समस्या सल्टाउन सक्दैनन्। बहुत गम्भीर भएर सोच्नुहोस्। जस्तै उदाहरणको लागि सामान्य उदाहरण लिउँ, हामी गरिब परिवारमा जन्म्यौँ, गरिब देशमा जन्म्यौँ, हामी अमिर बन्न चाहन्छौँ। गरिबी हाम्रो समस्या, बुद्धि त हाम्रो पनि छ, पढाइ गरेकै छौँ, कलेज पास गरेकै हौँ, एकाडेमिक नलेज छ, त्यो नलेज प्रयोग गरेर हामी धनी बन्न सक्दैनौँ। कोही कोही बन्लान्, त्यो अपवाद भयो, त्यो त नपढेका पनि बन्छन् फेरि। त्यसकारण हाम्रो बुद्धिले हाम्रो समस्या गरिबीलाई हटाएन। देशकै कुरा गर्दा तुलनात्मक रूपमा एसियामा जति पनि देश छन् प्राय देश विकास भइसके, हामी विकसित हुन सकेनौँ। हाम्रो पर्सनल जीवनको कुरा गर्दा कति समस्याहरू छन् नि हाम्रो चारैतिर। पारिवारिक समस्या हेर्नु, सल्टिँदै सल्टिँदै, बुद्धि त प्रयोग गरेकै हुन्छ तर सल्टिँदैन। आर्थिक भनौँ, सामाजिक भनौँ, अब देशको त राजनीतिक समस्या भनौँ, जति पनि समस्याको भिडमा हामी छौँ, त्यो समस्या सल्टाउने हामीले हतियार प्रयोग गर्छौँ बुद्धि, त्यो पर्याप्त छैन। त्यो अनिवार्य छ तर पर्याप्त छैन। अब अलि डिपमा जाने हो भने जो सफल भए, समस्या सल्टाएर अघि बढे, तिनीहरूले बुद्धिको साथसाथै प्रयोग गर्ने चिज हो इमेजिनेसन। मानव इतिहासमा आजको मितिसम्ममा सबभन्दा बुद्धिमान वैज्ञानिकको रूपमा या सबभन्दा महान वैज्ञानिकको रूपमा नाम लिनु पर्यो भने हामी सबैको मुखमा निर्विवाद रूपमा अल्बर्ट आइन्स्टाइनको नाम आउँछ, निर्विवाद रूपमा। र आइन्स्टाइन आफै भन्छन्, imagination is more important than knowledge. यानि कलेजबाट पाउने नलेज या बुद्धिभन्दा पनि इम्पोर्टेन्ट चिज हो समस्या सल्टाउनको लागि र सृजनशील हुनको लागि। किनकि मानव जीवनका दुई पक्ष, प्रमुख पक्ष, समस्या सल्टाउनको लागि, जस्तो सुकै समस्या पनि सल्टाउनको लागि र सृजनशील हुनको लागि केन्द्रीय कुरा बुद्धि होइन, केन्द्रीय कुरा imagination. So imagination is more powerful, more important. तर हामीले इमेजिनेसनको भ्यालु कहिल्यै बुझेनौँ। आम जनताले, आम मान्छेले बुझ्दै बुझ्दैनन्। एउटा पुरानो उदाहरण, पश्चिम बङ्गालमा कलकत्तामा एउटा स्कुलमा मास्टर पढाइरहेको हुन्थ्यो। अनि एउटा विद्यार्थी भने पढाइमा ध्यान होइन, झ्यालतिर हेरेर ट्वाँ परेर सोचिरहेका हुन्। ए मूर्ख, कहाँ हो तेरो ध्यान, यता हेर, यता हेर। टिचर उनलाई गाली गर्छन्। ए सर, सरले गाली गरेपछि डराएर हेर्नु पर्यो, यसो हेरी हेर्छन्। एकछिनसम्म टिचर पढाइरहेको हुन्छ, एकैछिनमा उसको गर्दन फेरि घुमेर त्यहीँ पुग्छ। ट्वाँ, बार बार ट्वाँ पऱ्यो, यसो एक कुरो, ए मूर्ख, कहाँ कहाँ त्यहाँहरू ध्यान, ए सर। फेरि त्यो क्लासमा सबभन्दा स्वाट विद्यार्थीको रूपमा त्यो टिचरले चित्रित गरेको विद्यार्थी, किनकि पढाइमा ध्यान छैन, उनले गरिरहेको कुरा त कल्पना थियो। ट्वाँ परेर कल्पना गर्दाखेरि यो आँखा चल्दैन, ट्वाँ परेर कहाँ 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 के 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 सिन क्रिएट गरिरहेको हुन्छ नि, आँखा चल्दैन, ट्वाँ परेर हेर्छ। अनि टिचरले बार बार गाली गर्छन्। अब यो विद्यार्थी कालान्तरमा एसियामा पहिलोचोटि नोबेल पुरस्कार पाउने मान्छे बनिदिन्छ, रविन्द्रनाथ टैगोर। Can imagine? अब यहाँ अल्बर्ट आइन्स्टाइनको त्यो भनाइ, imagination is more important than knowledge. स्कुलमा त नलेज पढ दिइन्छ, इमेजिनेसन त खोसिन्छ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा छ फेरि, हरेक कुरामा पोजिटिभ नेगेटिभ दुवै कुरा हुन्छ। इमेजिनेसन यसको मतलब कि हामीले नगर्ने हो, हामी संसारका 98% कमजोर मान्छेहरू, प्रकारान्तरमा गरिब मान्छेहरूले कि हामीले इमेजिनेसन नगर्ने हो? गर्ने हो हामीले पनि, तर हामीले नेगेटिभ इमेजिनेसन गर्छौँ। पोइन्ट टु बी नोटेड, हामी सबैले गर्छौँ। फरक के त? नेगेटिभ इमेजिनेसन र पोजिटिभ इमेजिनेसनको फरक के हुन्छ? पोजिटिभ इमेजिनेसन गर्ने मान्छेहरूको पनि आँखा फिक्सै हुने हो, आँखा चल्दैन। नेगेटिभ इमेजिनेसन गर्ने मान्छेको पनि आँखा चल्ने हो, फिक्स नै चल्दैन, फिक्सै हुने हो। तर पोजिटिभ इमेजिनेसन गर्दा हाम्रो आँखा फिक्स हुन्छ, तर माथि फिक्स हुन्छ। Point to be noted. यसरी कल्पना गरिरहेको हुन्छ, आँखा चल्दैन, आँखा चलेको भए फेरि विचार चल्छ, इमेज चल्दैन। आँखा चलेको भए विचार चल्छ, इमेज चल्दैन। यहाँ त इमेज चलाउनु पर्ने, चित्र चलाउनु पर्ने। त्यसकारण मैले चित्र देखिरहेको छु, आँखा फिक्स छ तर माथि छ, यो पोजिटिभ इमेजिनेसन। हामी सबै जो चाहिँ छुत्रो जिन्दगी थोत्रो जिन्दगी बाँच्न बाध्य भए सबैले त्यही कल्पनाशील प्रयोग गर्ने हो, तर आफूलाई सिद्ध्याउनलाई, आफूलाई कमजोर पार्नलाई। हाम्रो इमेजिनेसन गर्ने तरिका के हुन्छ? अधिकांश मान्छेको यसरी चाहिँ तल झोक्रिने, आँखा तल फिक्स हुन्छ। Point to be noted. आँखा तल जान साथ अब तपाईँले पुराना पुराना कुरा, अरूले चोट दिएको, अरूले दुःख दिएको, पीडा दिएको, यावत दुःख र दर्दका कुराहरूलाई चाहिँ या त विचार गर्नुहुन्छ या त सम्झनुहुन्छ। एकचोटि विचार गर्नुहोस् त, घरमा घरको सिनारियो हेर्नुहोस् त, खालि टोलाएर बस। जति जति मान्छे डिप्रेसनमा जान्छ, एङ्जाइटीमा जान्छ, फ्रस्ट्रेसनमा जान्छ, पीडामा जान्छ, टोलाएर बस्नु मात्रै काम गर्छ। तर त्यो टोलाउने तरिका के त? आँखा तल, मुन्टो लत्र्याउँछ अनि आँखा फिक्स गर्छ। यसले नेगेटिभ इमेजिनेसन भयो। अब इमेजिनेसनको विज्ञान बुझ्नुपर्छ। एउटा मान्छे त्यही ट्वाँ परेर महान महापुरुष बन्छ, अर्कोले ट्वाँ परेर जिन्दगी ध्वस्त पारिदिन्छ। कहाँ ट्वाँ पर्ने मात्रै फरक छ। एउटाले माथि ट्वाँ पर्छ, अर्कोले तल ट्वाँ पर्छ, यति मात्रै। किनकि माथि ट्वाँ पर्नु भनेको तपाईँ प्रब्लम सल्टाउँदै हुनुहुन्छ, तल ट्वाँ पर्नु भनेको तपाईँ प्रब्लम बल्झाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। आँखा तल पर्नु भनेको उसले नेगेटिभ कुरालाई तान्ने हो, माथि पर्नु भनेको या त कि पुरानो कुरा खोज्छ उसले पोजिटिभ कुरा, या त उसले नयाँ कुरा खोज्छ, त्यसलाई इमेजिनेसन भनिन्छ। यसको विज्ञानमा पछिल्लो समयमा वैज्ञानिकहरूले रमाइलो कुरा के पत्ता लगायो भने, हामीले कल्पना गर्दा जुन चित्र आउँछ अगाडि, त्यो चित्र पोजिटिभ नेगेटिभ न्युट्रल जे पनि आउन सक्छ। त्यो न्युट्रल पोजिटिभ नेगेटिभमा जस्तै उदाहरणको लागि मैले हिमालयको कल्पना गरेँ, हिमाल, आहा हिमालमा गएको कल्पना गरेँ, सगरमाथा चढेको कल्पना गरेँ, सरर सगरमाथाको चित्र मेरो आँखा अगाडि आयो, झल्याक झुलुक आओस् या राम्ररी आओस्, तर सगरमाथाको चित्र मेरो आँखा अगाडि आयो। त्यो आउन साथ मेरो दिमागबाट त्यही केमिकल एक्टिभेट हुने हो जो मैले वास्तविक रूपमा सगरमाथा देख्दा या हिमाल देख्दा जुन केमिकल मलाई एक्साइट गर्ने केमिकल एक्टिभेट हुन्छ, त्यही केमिकल एक्टिभेट हुन्छ। अब यसको उल्टो कतै चाहिँ छुरा हानेको, मारेको या लुटेको या बलात्कार गरेको एउटा विभत्स दृश्य मैले देख्छु नि, त्यो विभत्स काहली लाग्दो आङ सिरिङ्ग हुने त्यस्तो दृश्य देख्छु। त्यो देख्दाखेरि मेरो जुन केमिकल रिलिज हुन्छ जसले मलाई डिस्टर्ब गर्छ, त्यो दृश्य छैन, तर मैले कल्पना गरेँ। त्यो कल्पना गर्दा पनि सेम केमिकल रिलिज हुन्छ। So your brain does not know the difference between real and fake. मस्तिष्कलाई यो सत्य हो, यो फेक हो, यो नक्कली हो, यो सक्कली हो, उसले छुट्याउन सक्दैन। इमेजमा आयो भने उसले सक्कली ठान्छ र केमिकल निकालिदिन्छ। त्यसकारण तपाईँले अब आफ्नो जीवनसँग जोडेर हेर्नुहोस्, हामी झोक्र्याएर कति चित्र निकाल्छौँ नि, उसले मलाई पेल्यो, उसले मलाई दुःख दियो, गाली गर्यो, अब मेरो जिन्दगी खत्तम हुन्छ, बर्बाद हुन्छ। यसरी हजार किसिमका नेगेटिभ कुराहरू हामी रिपिट गर्छौँ, रिप्ले गर्छौँ दिमागमा। त्यो रिप्ले गर्नु भनेको वास्तवमा त्यो घटना जुन हुँदाखेरिको जुन केमिकल हो त्यसलाई चलाएको, अनि त्यसले के गरिदिन्छ, तपाईँलाई कमजोर बनाइदिन्छ, धेरै भयो भने बौला बनाइदिन्छ, अर्थात् डिप्रेसन एङ्जाइटीको शिकार बनाइदिन्छ। सो इमेजिनेसन त हामीले प्रयोग नगर्ने त होइन, त्यही गरेर त बर्बाद भएको। किनकि के बलात्कारका केसेसहरू नि मान्छेको केसमा हामी जुन देख्छौँ, त्यसपछि मान्छे लुटको केसमा, हत्याको केस देख्छौँ नि, हत्याको प्रयास, एटेम्प्ट टु मर्डर देख्छौँ। यो मान्छेमा मात्रै हुने हो र पशुमा पनि हुन्छ। पशुमा पनि बलात्कारको प्रयास भइरहेको हुन्छ, तपाईँले देखिरहेको होला। जबरजस्ती त्यो भालेले चाहिँ, भाले कुखुराले पुथी कुखुरालाई जबरजस्ती गरेको देख्दैनौँ हामीहरू, ठाउँ ठाउँमा देख्छौँ नि। एनिमलहरू they attempt to rape, they attempt to kill. कुकुरले चाहिँ झम्टेर मार्नु खोजेको हामी देख्दैनौँ, तर उनीहरू त्यो कारणले गर्दा उनीहरू डिप्रेसनमा जाँदैन फेरि। Point to be noted, जुन कार्य मान्छेको हकमा भइदियो भने मान्छे बौलाउँछ, डिप्रेसन एङ्जाइटीको शिकार हुन्छ, पिटिएसडीको शिकार हुन्छ, पोस्ट स्ट्रेस ट्रमेटिक डिसअर्डर हुन्छ। त्यो कुरा त पशुपन्छीमा पनि चल्छ त्यो, तर उनीहरू डिप्रेसनमा जाँदैन। Why? They don't imagine. Point to be noted. त्यो घटना घट्यो, सके बच्छ, नसके सिद्धिन्छ, त्यही हो प्रकृतिमा। सके भाग्छ, जस्तै मृगलाई बाघले लखेट्यो, सके खाइदिन्छ बाघले, सके मृग भाग्छ, भाग्न सके भने भागिहाल्छ। भागिसकेपछि ऊ डिप्रेसनमा जाँदैन, ऊ घाँस खान जान्छ एकैछिनमा फेरि, किनकि उसले कल्पना गर्नै सक्दैन त्यो कि पास्ट हो, किन थाहा छैन। त्यसकारण ऊ आजाद। एक मिनट अगाडि सिद्धिन लागेको मृग चट्ट भागेर गयो, बाघ चाहिँ नदेखेपछि अब घाँस खान जान्छ। एक मिनट अगाडि झन्डै सिद्धिन लागेको, ज्यानको सवाल हो नि, रेपमा त ज्यान जाँदैन, यहाँ त ज्यानै जाने सवाल छ। तर त्यो केसमा बचेर आएको मृग फ्रेस छ, घाँस खान्छ उसले, because he or she doesn't repeat the same incident in imagination. But we do. मान्छेको हकमा कसैले केही च्वास्स बोल्यो, गाली गर्यो, मार्नु पर्दैन, लुट्नु पर्दैन, च्वास्स तपाईँलाई कसैले चित्त दुखायो भने ट्वाँ परेर उसले मलाई किन भनेको होला, त्यो सिन याद आउँछ, झल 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 झल, त्यो हरेकपल्ट याद आउँदा त्यही केमिकल एक्टिभेट हुन्छ जसले तपाईँलाई बहुत गाह्रो पारेको थियो। त्यसकारण मान्छे आज 98% जति मान्छे असफल जीवन बाँच्नुको कारणै के हो त भन्नाले उनीहरूले कल्पनाको दुरुपयोग गरे। कल्पना त गरेकै हो है, तर दुरुपयोग गरे, पशुले गर्दैन थियो। अनि जति पनि सफल मान्छेहरू छन् उनीहरूले कल्पनाको सदुपयोग गरे। सो अब दैनिक जीवनमा हामीले पनि साइन्टिस्टहरूले जस्तै, महान कलाकारहरूले जस्तै, महान साहित्यकारहरूले जस्तै, महान दार्शनिकहरूले जस्तै त्यो कल्पनालाई प्रयोग गरेर अगाडि बढ्न सक्छौँ। हामी पनि सक्छौँ, किनकि हामीसँग त्यो क्यापासिटी छ। तर हामीले त्यसको भ्यालु नबुझेको कारणले दुरुपयोग गरिरहेका छौँ। त्यति हो। सिम्पल कुरा, कुनै एउटा समस्या आयो, हामी आत्तिन्छौँ नि त्यसमा, लौ न लौ न लौ न। साइन्टिस्टहरूले भए या दार्शनिकहरूले भए त्यो प्रब्लम कसरी सल्टाउँछ त भन्नाले सोचेर सल्टिँदैन, किनकि सोचेर त तपाईँसँग जे पहिला सिकेको हो त्यही त कुरा आउँछ, नयाँ कुरा त आउँदैन सोचेर। जस्तै तपाईँले जापानिज भाषा सिकेको भए त जापानिज भाषा आउँछ दिमागमा, नसिकेको भए त जति सोचे पनि आउँदैन थियो। सोचेर चाइनिज भाषा आउँछ? आउँदैन। सोचेर स्पेनिस आउँछ? आउँदैन। त्यो त सिकिसकेको कुरा मात्रै आउँछ। विचारको एउटा कमजोरी के त भन्नाले ऊ लिमिटेड छ। पहिला सिकेका कुरा त आउँछ उसलाई, नसिकेको समस्या आयो भने ऊ अल्झिन्छ। विचारको लिमिटेसन छ, तर कल्पनाको कुनै लिमिटेसनै छैन। Imagination doesn't have any limitation, त्यो अनन्त जान सक्छ। त्यसकारण कुनै समस्या आयो भने वैज्ञानिकहरूले या दार्शनिकहरूले के गर्छन्, त्यो समस्या मैले सल्टाउनु त सक्दैन किनकि मसँग अनुभवै छैन कसरी सल्टाउने। अब उसले के गर्छ भने यही समस्या यदि वैज्ञानिकलाई आएको भए या चाहिँ विज्ञलाई आएको भए, समस्या त आउँछ विज्ञलाई पनि, के गर्छ उसले त्यो एङ्गलबाट कल्पना गर्न थाल्छ, उसले कसरी सल्टाउने, उसले के गर्ला, मैले के गर्ने त मलाई थाहा नै छैन, अनुभव भएन। अनुभव भएकाहरूले के गर्छन्, त्यो एङ्गलबाट अर्को एङ्गलबाट सोच्दै सोच्दै भिजुअलाइजेसन चाहिँ गर्दै गयो भने समस्या सल्टिँदो रहेछ। एउटा गजबको उदाहरण दिन्छु। टेलिभिजन अहिले घर घरमा छ, हामी टेलिभिजन हेर्छौँ। त्यो टेलिभिजन पहिलोचोटि पत्ता लगाउने मान्छे, इन्भेन्सन गर्ने मान्छे, 1927मा टेलिभिजन इन्भेन्सन भयो। त्यो टेलिभिजन इन्भेन्सन गर्ने मान्छे अमेरिकाको एउटा सानो गाउँ जहाँ बिजुली पनि थिएन त्यहाँ जन्मेको थियो। बिजुली पनि नभएको गाउँमा। अनि उनले कसरी इन्भेन्सन गरे यो पनि सुन्नुहोस्। हलो चलाउँदै थिए। हाम्रो गाई गोरु, खास गरी गोरु जोत्ने चलन छ, उनीहरूको गोरु हुँदैन, घोडा हुन्छ। त्यो घोडाको हलो हुन्छ। हलो जोतिरहेको बेलामा हलोको फालीले माटो चिर्दै गएपछि माटोका piece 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 छुट्टिँदै गयो नि, त्यहाँ ट्वाँ परेर हेर्दै गए अनि इमेजिनेसन सुरु भयो। त्यही इमेजिनेसन सुरु हुँदा उनलाई त्यो इमेजिनेसनले के लग्यो त भन्नाले इलेक्ट्रिकल्ली जसरी यो माटोका पिस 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 चाहिँ त्यो पुरा जमिनलाई फाँडेको त हो उसले हलोमा। पहिला एउटै सिङ्गो जमिन थियो, तर फालीले फाँड्दै गएपछि पिस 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 पिसमा यत्रो जमिन त पिस पिस पिसमा गयो नि। अनि त्यो सबै पिस पिसलाई फेरि जस्ताको तस्तै ट्याप ट्याप राख्यो भने त पुरानो जुन खेत जस्ताको तस्तै हुन्छ। यो त खेतको कुरा भयो। त्यस्तै उनले पिक्चरको बारेमा कल्पना गरे। अब एउटा पिक्चर पनि piece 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 बनायो, टुक्रा टुक्रा फाँड्यो, अनि त्यसपछि त्यसलाई ट्याप्पै एक ठाउँमा लगेर जोड्यो भने चाहिँ त पिक्चर जस्ताको तस्तै आउँछ। अनि यसलाई चाहिँ इलेक्ट्रिकल्ली जसरी बिजुली फालिन्छ एक ठाउँबाट अर्को ठाउँमा, बिजुली पनि त प्रसारण भइरहेको हुन्छ नि लाइनमा, त्यस्तै यो पनि यस्ता चित्र पनि इलेक्ट्रोनिक माध्यमबाट, इलेक्ट्रिक माध्यमबाट अर्को ठाउँमा त्यो पिस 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 चित्रलाई यहाँबाट पिस पिस बनायो, फालिदियो, अनि त्यो ठाउँमा चाहिँ जोडिदियो भने त चित्र बन्छ नि भाइ भन्ने यो कल्पना। यो कस्तो आलु खाने कल्पना जस्तो छ नि त्यो बेलासम्म, हे भाइ याद कुरा भन्छौँ नि हामीहरू। तर पछि गएर चाहिँ यही मान्छेले त्यो बेला उनको उमेर चाहिँ 14 वर्षको, 14 वर्ष 21 वर्ष भनेपछि त्यसको 7 वर्षपछि हुन त उनले पढे पनि एजुकेसन, तर उनको खोजै के रह्यो, यसैमा केन्द्रित रह्यो कि उनको कल्पना जुन आयो नि यो piece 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 piece, यहाँ त खेत पिस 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 निक्लेर खेत चाहिँ देखिएन अहिले, तर त्यसलाई जोडियो भने सिङ्गो खेत फेरि देखिन्छ। त्यस्तै चित्रका पिस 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 पिसलाई फटाइदिने अनि त्यसलाई चाहिँ स्क्रिनमा लगेर फालिदियो भने त्यहाँ जोड्न सक्यो भने चाहिँ त्यहाँबाट त चित्र बन्छ। यो आइडिया आएको थियो, कल्पना आएको। त्यही कल्पनामा टेकेर उनले 7 वर्षपछि टेलिभिजन आविष्कार गर्यो। यो त टेलिभिजनको आविष्कारको कुरा भयो। त्यस्तै अल्बर्ट आइन्स्टाइनको कुरा गर्दा आइन्स्टाइनले के कल्पना गरिरहेका थिए भने लाइटको स्पिड, लाइट त 1 सेकेन्डमा 3 लाख किलोमिटरको स्पिडमा जान्छ नि, कल्पना गर्नुहोस् त, 1 सेकेन्ड अनि किलोमिटर 3 लाख हुनासाथ चाहिँ 3 लाख किलोमिटर पार भयो होइन। अनि आइन्स्टाइनले म्याथमेटिकल्ली त्यो फर्मुला प्रुभ गरेको होइन, E equal to M square formula, जसले चाहिँ दुनियाँ फिजिक्सको वर्ल्ड चाहिँ बदल्ने मद्दत गर्यो, बदल्न योगदान दियो। उनले के सोचिरहेका थिए भने यो लाइट हुनासाथ चाहिँ 3 लाख किलोमिटर चाहिँ पार गर्छ, यदि त्यसमाथि म चढेँ, कल्पना, यदि त्यो लाइट बिममाथि म चढेँ भने के हुन्छ? त्यही कल्पनाको आधारमा उनले त्यो formula E equal to MC square, यानि लाइटको स्पिडमा एउटा त जान सक्दैन, गयो भने त्यो पनि लाइट हुन्छ। ई भनेको एनर्जी, एम भनेको मास, मास भनेको पिण्ड, सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट। प्रकाशको गतिमा, स्पिडमा कुनै चिज हुरियो भने त्यो ऊर्जा बन्छ। ई भनेको एनर्जी भयो होइन। अनि बिग ब्याङको थ्योरी यसैबाट आएको हो। पछि स्टेफन हकिन्सले बिग ब्याङको थ्योरी अहिले चलिरहेको छ नि। ई भनेको एनर्जी भने एनर्जी ब्रस्ट भयो, त्यही स्पिडमा आउँदाखेरि एनर्जी ट्रान्सलेट के भयो त, म्याटरमा ट्रान्सलेट भयो। So matter can transform into energy, energy can translate into matter. अब यो त म्याथमेटिकल्ली प्रुभ गरिएको फर्मुला भयो र त्यसैको आधारमा अहिले बम बनेको छ, बिजुली घरहरू चलेको छ अमेरिकातिर, जापानतिर। तर त्यसको सुरुवात चाहिँ कल्पनाबाट भयो। So imagination is more important than knowledge. अब दैनिक जीवनमा त्यसकारण हामीले गर्न सक्ने कुरा के त भने कुनै पनि समस्यालाई बुद्धिले सल्टाउने नखोज्नु पहिलो कुरा, किनकि बुद्धिले सल्टाउँदैन, बुद्धिले पहिला सल्टाएको कुरा मात्रै सल्टाउँछ बुद्धि। त्यहाँ इमेजिन, यदि मेरो ठाउँमा अरूले भए कसरी गर्थ्यो भनेर इमेजिन गर्नुहोस्। अथवा अर्को पनि भनौँ, यहाँ तरिका बताउँछु म। जस्तै तपाईँको म्याथमेटिकल्ली फर्मुला तपाईँले सल्टाउन सकेन किनकि तपाईँको अनुभव पुगेन। अब इमेजिन गर्नुहोस्, इमेजिन के गर्नुहोस्, I am not myself, म स्टेफन हकिन्स हुँ या अल्बर्ट आइन्स्टाइन हुँ। जस्ट भिजुअलाइज, इमेजिन गर्ने त हो नि, म अल्बर्ट आइन्स्टाइन हुँ या स्टेफन हकिन्स हुँ या रामानुजन हुँ, म्याथमेटिक्सका जिनियसहरू।
त्यही हुँ, आफूलाई हेर्नु तलदेखि माथिसम्म। म भनेको रामबहादुर, श्यामबहादुर, हरिबहादुर होइन, म म्याथमेटिकल जिनियस हुँ। को? आइन्स्टाइन हुँ। आइन्स्टाइन जस्तो फिल गर्नु तलबाट। Just visualize you are Einstein. आइन्स्टाइनले के के गर्छन् भिजुअलाइज गर्नुहोस्, त्यही त्यही कल्पनामा गर्नुहोस्। अब गएर कलम समात्नुहोस्, म्याथ चलाउनुहोस्, तपाईँको पावर चेन्ज हुन्छ। Now you are no more yourself, you are Einstein. यही कुरा त स्पिरिचुअलिजममा प्रयोग हुन्छ। तपाईँले आफूलाई म भनेर बुझ्यो भने म माने के त, म भने म माने चाहिँ दुखी आत्मा, यति रोग भएको, यति दुःख भएको, पीडा भएको, दर्द भएको, म भनेर बुझ्ने त त्यही हो। तर मैले म होइन, म त बुद्ध हुँ, जस्ट भिजुअलाइज योरसेल्फ। अथवा म त काली हुँ, भिजुअलाइज योरसेल्फ, पावर आउँछ। यो त एक्सपेरिमेन्टल्ली सिद्ध भएको कुरा हो। अनुभवमा पनि तपाईँले नेपालकै सन्दर्भमा कुरा गर्दा ती माताजीहरूको कल्पना गर्नुहोस् त, जसले हिजोसम्म लोग्नेले पिटेर गाला यत्रो सुनेको, भोलिपल्टबाट चाहिँ देवता चढेको, अनि फटाफट चाहिँ फलाकिन थाले, कुरा कतिलाई मिलेर रोग पनि हटेको, यस्तो कमता सुन्नमा आउँछ। अनि उनीहरूले के भन्छन्, म त काली हुँ, हिजोसम्म चाहिँ कमजोर मान्छे आज काली भइसक्यो। त्यो इमेजिनेसन होइन, त्यो इमेजिनेसनले उनलाई चाहिँ त्यो कालीको जस्तै ताकत ल्याइदिने र भगवानको जस्तै भविष्यवाणी गर्न सक्ने ल्याइदिने। कति समस्या सल्टाइरहेको छ नि यसले पनि। त्यो देवी माता चढ्ने भनेको त्यही होइन। They imagine themselves to be a Mataji अथवा चाहिँ काली। त्यसकारण इमेजिन गर्नलाई तपाईँलाई कसैले रोक्दैन, तर गर्ने चाहिँ जान्नु पर्यो। अब जाँदा जाँदै यो पनि सुन्नुहोस्, जीवनमा जे जति काम तपाईँले सल्टाउन सक्दैन, गर्न सक्दैन, या त आफ्नो रूप बदल्नु सक्नेको, या त त्यो सल्टिसकेको भिजुअलाइज गर्नु, अनि त्यसपछि एटेम्पमा जानु, तब केमिस्ट्री चेन्ज हुन्छ। त्यो केमिकल चेन्ज भएपछि you can do it. किनकि आखिर त गेमभित्र त केमिकलको गेम हो, तपाईँलाई चेन्ज गर्नुपर्ने केमिकल हो, अनि त्यो इमेजिनेसनबाट गर्न सकिन्छ। तपाईँलाई इङ्ग्लिस सिक्न मन छ या जर्मन सिक्न मन छ या चाहिँ चाइनिज सिक्न मन छ उदाहरणको लागि भने, तपाईँले आफूलाई चाइनिजकै रूपमा चाहिँ कल्पना गर्नुहोस्, I am Chinese, च्वाचुङ च्वाचुङ बोल्ने चाइनिज म हो। त्यसपछि सिक्नुहोस्, किनकि त्यो म चाइनिज भन्ने इन्फर्मेसन जान साथ केमिस्ट्री चेन्ज हुन्छ तपाईँको, अनि त्यसले तपाईँलाई चाइनिज सिक्न बहुत सजिलो पार्नुहुन्छ। So this is the power of imagination. 2% जति मान्छेले यही इमेजिनेसनमा टेकेर कलाको जन्म दिए, विज्ञानको जन्म दिए, अध्यात्मको जन्म दिए। यो सबैको आधारशिला चाहिँ जति पनि मानव सभ्यतामा क्रिएटिभिटी छ, क्रिएसन छ, सबै कुरा इमेजिनेसनको चाहिँ परिणाम। इभन इन्जिनियरले घर बनाउनु अगाडि पहिला इमेजिनेसनमा चाहिँ बनाउँछ, कागजमा त उसले पछि लेख्छ, पछि कोर्छ। पहिला त त्यो उनले भनेको घर कति तल्लाको, 3 तल्लाको घर रे, कस्तो खोजेको उनले चाहिँ, यस्तो यस्तो खोजेको, यस्तो यस्तो यस्तो। पहिला उसले चाहिँ कहाँ बनाउँछ, टाउकोमा बनाउँछ, अनि बल्ल गएर उनले चाहिँ अहिले त कम्प्युटर चलाउँछ होइन, कागजमा पछि आउँछ, अनि रियालिटीमा झन् पछि आउँछ। सो स्टेप छ यहाँ, पहिला कल्पनामा, त्यसपछि कागजमा। कल्पनाको घर पनि काम छैन, त्यहाँ बस्न मिल्दैन। कागजैको घर पनि त काम छैन, नक्सामा छिर्न मिल्दैन। त्यो तेस्रो स्टेपमा बल्ल on the field, in the field, फिल्डमा त तेस्रो स्टेपमा मात्रै आउँछ। सबै कुरा त्यस्तै हो, जति पनि सिर्जना भयो संसारमा त्यो सबैको आधारशिला के त? कल्पना। तर हामी 98% वाच मान्छेहरूले त्यही कल्पना शक्ति युज गरेर आफूलाई रोगी, मानसिक रोगी, दुखी, गरिब, पीडित, कमजोर बनाएर बसेको हुन्छ। 24 घन्टा सोचेर बस्ने मान्छेहरू के सोध्छ उसले? आफू सिद्धिएको सोध्छ, अरूले आफूलाई सिद्ध्याएको सोध्छ, अनि सिद्धिन्छ। त्यसकारण हामी पनि कलाकार नै हौँ। कस्तो कलाकार? जसले गजबको जिन्दगीलाई थोत्रो बनाउन सक्ने कलाकारहरू। कमताका हौँ हामीहरू। हालत हेर्नु त, जन्मे बेलामा त यस्तो हालत थिएन, यस्तो दुखी त थिएन, यस्तो पीडित त थिएन, यस्तो कमजोर त थिएन। तर आज हामी खत्तम। कति मान्छे त अब डिप्रेसन एङ्जाइटीको शिकार छ। त्यो बनाएको के? उसैले बनाएको हो। पावर त प्रयोग गरेकै हो नि हौ। अमिर बन्न सक्ने मान्छे गरिब बनाइदियो, विश्वविख्यात बन्न सक्ने मान्छेहरू गल्ली गल्लीमा भड्किन बाध्य बनाइदियो। यो सबै इमेजिनेसनको कारण। त्यो जनावर त्यस्तो हुँदैन, कुनै मृग महापुरुष पनि हुँदैन, खत्तम पनि हुँदैन।
तर हामी त हुन्छौँ नि, किनकि उनीहरूले इमेजिनेसन प्रयोग गर्दैन, हामी गर्छौँ। हामी आफ्नै विरोधमा गर्छौँ। बन्दुक लिएर जङ्गल गएको आफैलाई हानिदिए जस्तो, बाघलाई हानेको भए बच्थ्यो ज्यान, अब बाघ त आएको होइन, आफैलाई ताकेर हानिदिएपछि सक्यो। हामी आफ्नो इमेजिनेसन संसारका सबै प्रब्लम सल्टाउनुको लागि युज गर्नुपर्ने इमेजिनेसन आफूलाई सिध्याउनलाई युज। धन्य धन्य प्रभु, धन्य प्रभु। आखिर एउटा काम त भयो नि, प्रमाणित त भयो नि भाइ म कति पावरफुल छु भन्ने, किनकि मैले मलाई सिध्याउन त सफल भएँ नि, सोची सोची अब उल्टा हुन थाल्यो। Thank you.